नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई उजागर गरेर तपाईहरू समक्ष पुर्याउने र तपाईको जनजीवनलाई सहज बनाउने प्रयत्नमा छौँ। र आजको त्यसै प्रसङ्गमा आज भने हामीले ज्योतिष शास्त्रका अनुसार मंगलले आफ्नो राशि परिवर्तन गर्दा हाम्रो दैनिक जीवनमा पर्ने राम्रा र नराम्रा कुराहरू के कस्ता छन् त, हाम्रो भाग्योदय हुँदैछ या हाम्रो भाग्य उदय हुँदै छैन अथवा हामीले कष्ट इत्यादिहरू प्राप्त गर्दैछौँ, के हुन्छ त 12 राशि भएका व्यक्तिहरूलाई अर्थात् 12 राशिहरूमध्ये कुन कुन राशिहरूलाई यसले लाभदायक दिनेछन् त, यस विषयमा हामी केन्द्रित भएर आज भिडियो लिएर उपस्थित भएका छौँ। र कुन कुन राशि भएका व्यक्तिहरूलाई यो राशि परिवर्तनले असर गर्नेछ अर्थात् प्रभाव गर्नेछ अथवा राम्रो गर्छ या नराम्रो गर्छ, के थाहा, तपाईको राशि पनि त्यसभित्र पर्न सक्छ। आउनुहोस् चर्चा गरौँ। यदि तपाईँ हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै ज्ञान विज्ञानका र तपाईको जीवनलाई सरल अनि सहज बनाउने खालका भिडियोहरू सबैभन्दा पहिले तपाई समक्ष पुगोस्। अब लागौँ मंगल ग्रहको चर्चातर्फ, अर्थात् मंगल ग्रह कस्तो र कुन क्षेत्रमा यसले धेरै प्रभाव पार्दछ त। मंगल ग्रह भनेको एउटा हिम्मत आँट दिने खालको ग्रह हो, पराक्रमी ग्रह हो, जग्गा जमिनसँग सम्बन्धित ग्रह हो। निर्माण गर्ने वस्तुहरू जस्तै भवन निर्माण इत्यादि गर्ने, खनिजजन्य वस्तुहरू र चाहिँ जुन चाहिँ जमिनजन्य वस्तुहरूसँग सम्बन्ध राख्ने ग्रह हो। मंगल ग्रहलाई भूमिपुत्र पनि भन्ने गरिन्छ र भूमिपुत्र अर्थात् भौम पनि भन्ने गरिन्छ र खनिज वस्तुहरूमा पनि यसको प्रभाव रहने गर्दछ र विशेष गरेर महिलाको वैवाहिक जीवनमा पनि यसले विशेष गरेर प्रभाव पार्दछ। मंगलले विशेष गरेर मांगलिक योग बनायो भने हाम्रो वैवाहिक जीवन र हाम्रो जीवनयापनमा पनि केही कष्ट हुन सक्छ अथवा कहिलेकाहीँ त्यसले पनि फाइदा दिने खालको पनि हुन्छ। यस विषयमा हामीले बुझ्नु पर्दाखेरि कुण्डली अर्थात् हाम्रो कुण्डलीमा भएका ग्रहहरूको स्थिति छुट्टै हुन्छ र गोचरको कुण्डलीमा भएका स्थितिहरू छुट्टै हुन्छ। आज हामीले चर्चा गर्न गइरहेको विषय छ गोचरमा के कस्तो छ त, अर्थात् गोचर भनेको अहिले चलिरहेको समग्र 12वटा राशिमा 9वटा ग्रहहरू आफआफ्नो गतिले भ्रमण गरिरहेका छन्। आफ्नो गति छ, आफ्नो मार्ग छ र त्यही अनुरूप सबैले आफ्नो राशि परिवर्तन गर्ने समय आउँछ र समयमा उनले राशि परिवर्तन गर्छन्। राशि परिवर्तन गर्दा के कस्तो असर र प्रभाव पर्ने गर्दछ, कति राशिहरूलाई मालामाल हुन्छन्, करोडपति बनाउँछन्, सबै क्षेत्रमा सफल बनाउँछन् भने कति राशिहरूलाई भने रोडमा पुर्याउने स्थिति पनि हुन्छ। मंगल ग्रह असारको 12 गतेबाट यसले राशि परिवर्तन गर्दैछ। यो सूर्य सिद्धान्त अनुसारको गणनामा हो भने यदि दृक सिद्धान्त अर्थात् आधुनिक सिद्धान्तको गणनामा भने केही दिन अगाडि नै 4 गते, लगभग 4 गतेको आसपासमा नै यसले राशि परिवर्तन गरिसकेको छ। यसले भने शीघ्र फल दिने खालको चाहिँ ग्रह हो। त्यसो भएको हुनाले गोचर कुण्डलीमा पाएका राशिहरूमा के कस्तो प्रभाव दिँदैछ त, आज यस विषयमा चर्चा गरिरहेका छौँ भने यसले कुन कुन राशिहरूलाई राम्रो गर्दैछ त, यस विषयमा चर्चा गर्नेछौँ। मंगल ग्रह मीन राशिमा जाँदैछ, अर्थात् कुम्भ राशिबाट मीन राशिमा असारको 12 गते उसले राशि परिवर्तन गर्दैछ र राशि परिवर्तन गर्दाखेरि अहिले मित्रको घरमा जाँदैछ। अर्थात् मित्रको घरमा जाँदाखेरि मित्रले फेरि कस्तो दृष्टिले हेर्छ त भन्दा आफूलाई पनि मित्रकै दृष्टिले हेर्ने भएको हुनाले दुवैतर्फ मित्र भएको हुनाले मित्र मित्र अतिमित्रको घरमा जाँदैछ। त्यसो भएको हुनाले अतिमित्रको दृष्टि अनुसार अर्थात् अतिमित्रको संयोगले गर्दाखेरि यी 6वटा राशिहरूलाई निकै राम्रो प्रभाव पार्दैछ र यसले एकदमै लाभ गराउनेछ, गरेका कामहरूमा सफलता ल्याउनेछ भने आफूले नसोचेको क्षेत्रबाट पनि उसले आकस्मिक धनलाभहरू र अन्य क्षेत्रहरूबाट पनि धनलाभ गर्ने अथवा सफलता प्राप्त गर्ने योग बनेको छ। विशेष गरेर मंगलले सेना पुलिसमा भएका व्यक्तिहरू, नेतृत्वदायक क्षेत्रमा भएका व्यक्तिहरू, सरकारी कामकाज अड्डा मुद्दा मामिलाको क्षेत्रमा बसेका व्यक्तिहरूलाई विशेष प्रभाव पार्ने खालको पनि देखिन्छ। र अर्को कुरा जग्गा जमिनसँग सम्बन्धित रहेर कारोबार गर्ने, निर्माणका वस्तुहरूको कारोबार गर्ने इत्यादि अथवा ऊर्जाको क्षेत्र अथवा स्वास्थ्यको क्षेत्रमा व्यापार व्यवसाय अथवा चाहिँ जागिर गर्ने व्यक्तिहरूका लागि विशेष प्रभाव पार्ने खालको देखिन्छ। र सोही अनुसार यी 6 राशिहरूलाई यसले कस्तो खालको प्रभाव पार्दैछ, के खालका असरहरू पार्दैछ र के खालको असरले यिनीहरूलाई मालामाल बनाउँदैछ त हेरौँ यी राशिहरू के के हुन्। मंगलले राशि परिवर्तन गर्दा लाभ प्राप्त गर्ने राशिहरूमध्ये पहिलो राशि हो वृष राशि। वृष राशि भएका जातकहरूका लागि यसै पनि गोचरमा मालव्य योग बनेको छ र मालव्य योग एउटा राजयोग हो जसले गर्दाखेरि नसोचेको क्षेत्रबाट उनीहरूले आम्दानी हुने र नसोचेको क्षेत्रबाट उनीहरूले फाइदा प्राप्त गर्ने चाहिँ योग बनिरहेको छ र आकस्मिक धनलाभका क्षेत्रमा र जग्गा जमिनसँग सम्बन्धित क्षेत्रबाट उनीहरूले धन प्राप्त गर्ने योग बनिरहेको छ। र यसै पनि हेर्नु पर्दाखेरि वृष राशिका जातकहरूका लागि मालव्य योग यसै पनि बनाइरहेको छ गोचरमा र यो गोचरको मालव्य योगले यसै पनि यिनीहरूलाई धनलाभ गर्ने, आकस्मिक धनलाभदेखि लिएर विभिन्न किसिमका लाभहरू चाहिँ प्राप्त गर्ने देखिन्छ। तर पनि यसमा भ्रमणको अवसर मिल्नेछ भने यसमा चाहिँ वैवाहिक जीवनमा भने त्यति राम्रो नहुन सक्छ, तर पनि आफूले चाहिँ ख्याल गर्नुपर्नेछ। वाणीको क्षेत्रमा तपाईले यदि ख्याल गर्नुभयो र घर परिवारलाई मिलाउने क्षेत्रमा तपाईले ख्याल गर्नुभयो भने तपाईको जीवनमा आफूले नसोचेको क्षेत्रबाट तपाईलाई धन लाभ हुने खालको देखिन्छ। वैवाहिक जीवनलाई केही रूपमा बोलीको तर्फबाट आफ्नो संयमता अपनाउनु पर्ने देखिन्छ। र अर्को रहन गएको छ व्यापार बिजनेस गर्ने क्षेत्रमा पार्टनरको क्षेत्रबाट एकदमै आफूलाई धेरै सहयोग हुने देखिन्छ भने अर्को रहेको छ मंगल आय स्थानमा गएर बसेको छ। यसै पनि 3, 6 र 11 स्थानमा यदि मंगल बस्यो भने त्यसै पनि राम्रो हुने योग हो। र यदि गोचरमा पनि यदि तपाईको चाहिँ मंगल गएर एकादश स्थानमा बसिदियो भनेपछि तपाईलाई चाहिँ नसोचेको क्षेत्रबाट धन लाभ हुने चाहिँ योग देखियो। र अर्को कुरा यसको कहाँ कहाँको मालिक हो भनेर हेर्नु पर्दाखेरि यो रहन गएको छ पत्नी अथवा पति स्थानको मालिक एउटा हो भने अर्को रहन गएको छ व्यय स्थानको मालिक हो। व्यय स्थानको मालिक गएर आय स्थानमा बसेको छ र पति स्थानको मालिक गएर केन्द्रको मालिक गएर त्रिकोणमा बसेको हुनाले पनि यसले धेरै लाभ दिने खालको देखिन्छ। जहाँ हामी खर्च गर्न भनेर गइरहेका हुन्छौँ त्यो ठाउँबाट पनि हामीलाई लाभ भइरहेको हुन्छ र धेरै भाग्यशालीको रूपमा चाहिँ वृष राशि भएका जातकहरूलाई लिन सकिन्छ। र थोरै रूपमा 2-4% थोरै रूपमा चाहिँ तपाईले आफ्नो बोलीलाई संयमता ल्याउनु पर्नेछ र व्यवहारमा पनि केही लचकता अपनाउनु भयो भने अवश्य पनि तपाईले नसोचेको सफलता मिल्नेछ। जागिर नपाएका व्यक्तिहरूले जागिर पाउनेछन्। विवाह नभएका क्षेत्रमा छौँ अथवा चाहिँ अविवाहित छौँ, विवाहको लागि योग्य भएका छौँ भने विवाह हुने पनि योग देखिन्छ भने अर्को रहन गएको छ तपाईको समाजमा एउटा प्रतिष्ठा बन्न सक्ने पनि देखिन्छ। र राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने मान मर्यादा र प्रतिष्ठा प्राप्त गर्ने योग रहेको छ र उच्च पदको जिम्मेवारी पनि प्राप्त हुन सक्नेछ। मंगलले आफ्नो राशि परिवर्तन गर्दा अर्को भाग्यशाली राशि रहन गएको छ कर्कट राशि। कर्कट राशि भएका जातकहरूका लागि सन्तानको क्षेत्रबाट पनि सन्तुष्टि प्राप्त हुनेछ। जसलाई सन्तान नभएका व्यक्तिहरूलाई सन्तान प्राप्तिको योग पनि बनिरहेको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि, किनकि सन्तान भावको मालिक र दशम भावको मालिक भएर भाग्यस्थानमा बसेको छ मंगल र भाग्यस्थानमा आफ्नो मित्र भन्दा पनि अतिमित्र भएर बसेको मंगलले लाभ नै दिनेछ। यसको दृष्टि हुन गइरहेको छ व्ययस्थानमा र व्ययस्थानमा दृष्टि हुनाले अलि धेरै खर्च हुन सक्ने सम्भावना देखिन्छ। खर्चमा चाहिँ आफूले कन्ट्रोल गर्नुपर्नेछ भने अर्को रहन गएको छ कर्मस्थान अर्थात् दशम स्थानमा भएको हुनाले दशम स्थानमा मंगलको प्रभाव हुनाले आफूले समाजमा प्रतिष्ठित हुने र समाजमा एउटा उदाहरणीय काम गर्ने मौका पनि प्राप्त हुनेछ। र जागिर नपाएका व्यक्तिहरूका लागि पनि जागिर प्राप्त हुने, सरकारी जागिरमा लडिरहेका व्यक्तिहरूले सरकारी जागिर प्राप्त गर्ने योग पनि रहेको छ भने पितासँगको सम्बन्ध सुदृढ नभएका व्यक्तिले सुदृढ गर्ने समय पनि रहेको छ र पुत्र र पिताको सम्बन्धलाई प्रगाढ बनाउने समय हो। र अर्को रहन गएको छ मातृपक्षलाई भने केही स्वास्थ्यमा हानि हुन सक्छ, त्यसमा भने आफूले ध्यान दिनुपर्नेछ। दाजुभाइसँगको सम्बन्ध पनि केही खराब हुन सक्नेछ। बोलीमा र आफ्नो व्यवहारमा लचकता ल्याउनु पर्नेछ। बाणीमा केही खरोपन आउन सक्नेछ, त्यसैले बाणीमा संयमता ल्याउनु भयो भने अवश्य पनि कर्कट राशि भएका जातकहरूका लागि यो समय भनेको एकदमै राम्रो छ, एकदमै लाभ हुने खालको योग छ भने अनायासै धन लाभ हुने खालको योग पनि देखिन्छ। यो समयमा बिग्रिएका सम्बन्धहरूलाई पनि सुधार गर्ने र आफ्नो भाग्यलाई उदय गर्ने समय रहेको हुँदाखेरि केही कुरामा चाहिँ आफूले ध्यान दियो भने अवश्य पनि लाभ हुनेछ। मंगलले आफ्नो राशि परिवर्तन गर्दा अर्को भाग्यशाली राशि हुन गएको छ, अर्थात् तेस्रो भाग्यशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशि भएका जातकहरू पनि यस अवधिभित्र भाग्यशाली हुन गएका छन्। उनीहरूले पनि धनलाभका क्षेत्रबाट लिएर धेरै कुराहरू प्राप्त गर्नेछन् र केही कुरा आफूले संयमता अपनाउनु पर्ने देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूले ऋण रोगबाट मुक्त हुने समय आएको छ, किनकि षष्ठम स्थानको मालिक र लग्नको मालिक भएर पञ्चम स्थानमा बसेको छ र पञ्चम स्थानमा पनि मित्र अतिमित्र भएर बसेको हुनाले पनि अतिमित्रको घरमा बसेको हुनाले पनि यसले धेरै प्रभाव पार्ने देखिन्छ। सामान्य रूपमा हेर्नुपर्दा आफूमा केही अहमता र घमण्ड बढ्न सक्नेछ, जसले गर्दाखेरि पति पत्नी बीचको वैमनस्यतालाई अझै बढाउन सक्ने सम्भावना देखिन्छ भने यतापट्टि राम्रो कुरा के रहेको छ भन्दाखेरि तपाईँको ऋणबाट मुक्त हुने समय हो र रोगहरूबाट पनि केही सानातिना रोगहरू र दीर्घकालीन रोगहरू छन् भने पनि यसबाट तपाईँलाई राहत मिल्ने र चाहिँ यसबाट तपाईँ छुटकारा हुने समय रहेको छ भने शत्रुहरूलाई मर्दन गर्न सक्ने क्षमता तपाईमा आउँछ र एउटा नेतृत्व दिने, एउटा समाजलाई चाहिँ एउटा सही दिशामा हिँडाउन सक्ने क्षमता पनि तपाईमा आउने देखिन्छ भने मुद्दा मामिला इत्यादिको क्षेत्रमा तपाईले जित हासिल गर्ने योग रहेको छ भने समाजमा एउटा प्रतिष्ठित भएर रहने पनि तपाईको योग रहेको छ। र आय स्थानमा यसले दृष्टि दिएको छ, मंगलले आय स्थानमा दृष्टि दिएको हुनाले अनायासै धन लाभहरू हुने देखिन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि अथवा वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि पनि यो समय भनेको निकै लाभदायक छ र चाहिँ अनायासै धन लाभ हुने अथवा चाहिँ आफ्नो भाग्योदय गर्ने समय रहेको छ र जसले गर्दाखेरि तपाईले नसोचेको क्षेत्रबाट धन लाभ हुनेछ र तपाईका धेरै दिनदेखि तपाईले उठाउन नसकेको धन अथवा चाहिँ गयो भनेर आश मारेको धन पनि तपाईले प्राप्त गर्न सक्ने देखिन्छ। र तपाईले केही संयमता अपनाउनु पर्नेछ, आफूभन्दा ठुलालाई आदर गर्नुपर्नेछ, अर्थात् आफूभन्दा ठुलाले भनेको कुराहरू सजेसनहरूलाई मान्नुपर्नेछ भने गणेशजीको प्रार्थना गर्नुपर्नेछ। मंगलबारको दिन गणेशजीलाई 5वटा लड्डु चढाउनु भयो भने तपाईको काममा सफलता मिल्नेछ र तपाईले गरेका कामहरूमा आफू नै सन्तुष्ट भएर समाजले एउटा लोक कल्याणका लागि काम हुने, समाजले तपाईको प्रतिष्ठाको रूपमा हेर्ने पनि समय रहेको छ। त्यसैले वृश्चिक राशि भएका जातकहरूका लागि भने मालामाल हुने र करोडपति हुने अथवा चाहिँ धन वाहन इत्यादिहरू प्राप्त गर्ने योग पनि रहेको छ। मंगलले आफ्नो राशि परिवर्तन गर्दा अर्को भाग्यशाली राशि बनाएको छ मकर राशिलाई। मकर राशि भएका जातकहरूका लागि यो समय भनेको एकदमै उपलब्धिमूलक समय देखिन्छ, ऊर्जावान हुने समय देखिन्छ। यो समयमा आफ्नो ऊर्जालाई प्रयोग गरेर आफूले हिम्मत र आँटका साथमा आफूले सफलता हासिल गर्ने समयको रूपमा रहेको छ भने हिम्मत, आँट, पराक्रमहरू बढेर जानेछ भने दाजुभाइसँगको सम्बन्धलाई सुदृढ बनाउने खालको योग रहेको छ र दाजुभाइसँगको सम्बन्ध र आमासँगको सम्बन्ध अथवा मातृपक्षसँगको सम्बन्धलाई पनि सुदृढ बनाउने समय रहेको छ र मातृपक्षबाट सहयोग प्राप्त भयो भने तपाईले सरकारी जागिर अथवा मुद्दा मामिलाको क्षेत्रमा पनि तपाईले जित हासिल गर्ने योग बनेको छ। विशेष गरेर हेर्नुपर्दा मकर राशि भएका जातकहरूका लागि दाजुभाइसँगको सम्बन्ध अथवा चाहिँ अंशबन्डा अथवा चाहिँ जमिनसँग सम्बन्धित कुनै पनि वाद विवादहरूबाट मुक्ति प्राप्त गर्ने समयको रूपमा लिन सकिन्छ भने भ्रातृ स्थानमा गएर बसेको मंगलले पराक्रम पनि बढाएको छ र आफ्नो हिम्मत र पराक्रमले गर्दाखेरि आफूले समाजमा प्रतिष्ठा कमाउने खालको योग पनि बनेको छ भने थोरै आफू धार्मिक क्रियाकलापबाट पछि हट्ने समय पनि रहेको छ। बोलीमा संयमता ल्याउनु पर्ने पनि समय रहेको छ, तर पनि यसले भाग्योदय गराउने निकै राम्रो समय रहेको छ। मातृस्थानको मालिक र आयस्थानको मालिक भएर भ्रातृस्थानमा गएर बसेको छ। आफ्नो आय आम्दानी इत्यादिहरूको क्षेत्रलाई बढाउनका लागि पनि दाजुभाइहरूको सहयोग लिनुपर्ने अवस्था देखिन्छ र त्यसमा पनि आफूभन्दा ठुला दाजुभाइहरू, आफूभन्दा अग्रजहरूको सरसहयोग लियो भने एकदमै राम्रो हुने, अनायासै धनलाभ हुने चाहिँ योग पनि रहेको छ। र अर्को कुरा के पनि छ भन्दा मातृपक्षबाट सहयोग प्राप्त हुनाले अंशबन्डाको इत्यादि कामहरूमा पनि आफू चाहिँ सफल हुने र चाहिँ मातृपक्षबाट आरोप प्रत्यारोपहरू केही लागेका छन् भने पनि त्यसबाट पनि मुक्त हुने समय छ। र वैदेशिक रोजगारका लागि वाहन, सुख अनि भवन इत्यादि निर्माणका क्षेत्रमा पनि तपाईले अनायासै सफलता प्राप्त गर्ने खालको छ र तपाईले नसोचेको क्षेत्रबाट धनलाभ हुने योग बनेको छ। मंगलले आफ्नो राशि परिवर्तन गर्दा अर्को भाग्यमानी राशि रहन गएको छ कुम्भ राशि।
यो पाँचौं राशि हो, अर्थात् छवटा राशिहरूमध्ये यो पाँचौं राशि हो र कुम्भ राशि भएका जातकहरूका लागि भने यो समय भनेको आफैमा मालव्य योग बनेर गोचरमा बसिरहेको छ। अर्थात् तपाईको गोचर कुण्डलीमा चन्द्र कुण्डली पनि भन्ने गरिन्छ, राशि कुण्डली पनि भन्ने गरिन्छ। यस कुण्डलीमा यदि तपाईको कुम्भ राशि रहन गएको छ भने कुम्भ राशि भएका जातकहरूका लागि यसै पनि गोचरमा मालव्य योग बनिसकेको छ र मालव्य योग बनिरहँदा पनि हामीले केही कुराहरू संयमता अपनाउनु पर्ने हुन्छ। वाणीको क्षेत्रमा गएर बसेको मंगलले केही खरोपन ल्याउन सक्छ र केही अरूलाई अपाच्य हुने खालका वाक्यहरू अथवा चाहिँ त्यस्ता खालका वाणीहरू हामीबाट निक्लिन सक्छन्। तिनीहरूमा संयमता अपनाउनु पर्ने हुन्छ। केही नीच शब्दले गर्दा आफ्ना आफन्तहरूले पनि आफ्नो सम्बन्धहरूलाई छोड्न सक्छन्, आफ्नो साथलाई छोड्न सक्छन्। त्यसो भएको हुनाले वाणीमा र चाहिँ आर्थिक कारोबारमा हामीले संयमता अपनाइयो भने अवश्य पनि यसले के के दिन्छन् त हेरौँ। कुम्भ राशि भएका जातकहरूका लागि आफैमा मालव्य नामक राजयोगले गर्दाखेरि त्यसै पनि सम्पन्न भइरहेको अवस्था देखिन्छ। तर केही रूपमा हेर्नु पर्दाखेरि साढे साती शनिको पनि दशा रहेको छ। साढे साती शनिको दशाले गर्दाखेरि पनि शरीरमा आलस्य आइरहेको हुन्छ। त्यो आलस्यलाई केही जाँगर अथवा जोस थप्ने काम चाहिँ यो मंगलले गरिरहेको देख्न सकिन्छ। कुम्भ राशि भएका जातकहरूको कुण्डलीमा हेर्नु पर्दाखेरि तृतीय स्थानको मालिक र कर्मस्थान अर्थात् दशम स्थानको मालिक भएर द्वितीय स्थानमा बसेको छ, जसले गर्दाखेरि धन आम्दानी गर्ने खालका ठाउँ अर्थात् कामहरूमा सफलता मिल्ने देखिन्छ। किनकि अतिमित्रको घरमा बसेको छ, यसले गर्दाखेरि उसले राम्रो नै फल दिनेछ। तर हामीले वाणीमा भने अवश्य पनि संयमता अपनाउनु पर्नेछ, मैले पहिले नै भनिसकेको छु भने। अर्को रहेको छ हामीमा केही सत्य बोल्ने आँट हुनेछ र केही कटुता पनि हुन सक्नेछ। सामान्य रूपमा हेर्नु पर्दाखेरि पिताका लागि केही खर्च गर्नुपर्ने अथवा पिताको स्वास्थ्यका लागि खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आर्थिक समृद्धिको कुराहरूमा चाहिँ एकदमै प्रबल हुने देखिन्छ। अरू समयभन्दा यो चाहिँ नसोचेको ठाउँबाट धन लाभ हुने खालको योग देखिन्छ। पढाइको क्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। नसोचेको व्यक्तिबाट सहयोग प्राप्त हुने खालको देखिन्छ भने ससुरालीको क्षेत्रबाट पनि धन लाभ हुने देखिन्छ। धन लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। ठुलो दाई अथवा चाहिँ आफूभन्दा ज्येष्ठ व्यक्तिहरूको सहयोग चाहिँ भरपुर मिल्नेछ। कुटुम्बबाट पनि सहयोग मिल्ने देखिन्छ भने व्यापार व्यवसाय, नयाँ व्यापार व्यवसाय गर्ने जोस जाँगर उमङ्गहरू आफूमा आउनेछ भने जागिर नभएका व्यक्तिहरूलाई जागिर प्राप्त हुने योग छ। तर जागिर गरिरहेका व्यक्तिहरूलाई भने केही कष्ट हुन सक्छ, त्यसमा भने केही ख्याल गर्नुपर्ने हुन्छ। विद्युतीय सामानको व्यापार कारोबार गर्ने र सेयर बजारको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि एकदमै राम्रो र अहिले भनेको तपाईले चाहिँ नसोचेको दाम पर्ने बेला भएको छ, त्यसैले व्यापार व्यवसाय गर्दाखेरि पनि लाभ हुने समय रहेको छ। खनिज पदार्थको व्यापार, निर्माण सामग्रीको व्यापार गर्ने अथवा अन्य क्षेत्रमा पनि जमिनसँग सम्बन्धित रहेर व्यापार गर्ने व्यक्ति र दाजुभाइ र पितासँग सम्बन्धित रहेर व्यापार गर्ने व्यक्तिहरूका लागि दिन दुई गुणा रात चौगुनाका दरले धन बढ्ने वृद्धि हुने चाहिँ योग देखिन्छ। र अर्को रहन गएको छ नवम स्थान अर्थात् भाग्यस्थानमा दृष्टि भएको हुनाले धार्मिक कार्यहरूबाट थोरै पछि पर्न सक्ने सम्भावना पनि देखिन्छ। तर भने सानोतिनो यात्रामा चाहिँ फाइदामूलक यात्रा गर्न सक्ने पनि सम्भावना देखिन्छ। र सामान्य रूपमा साढे साती शनिको दशाले गर्दाखेरि वाणीमा केही क्रूरता आउन सक्छ, जसले गर्दाखेरि हामीमा हाम्रा नजिकका व्यक्तिहरू टाढा हुन सक्ने सम्भावना देखिन्छ। र अर्को रहन गएको छ आर्थिक कारोबार गर्दा संयमता अपनाउनुहोला। यसबाट बच्नका लागि हनुमान चालिसाको 8 चोटि पाठ गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। हनुमानलाई सिन्दुर चढाउनु भयो भने पनि राम्रो हुनेछ। मंगलले आफ्नो राशि परिवर्तन गर्दा अर्को भाग्यशाली राशि रहन गएको छ मीन राशि अर्थात् अन्तिम राशि। र यी भाग्यशाली राशिहरूमा पनि अन्तिम र राशिहरूमा पनि अन्तिम राशि मीन राशि रहन गएको छ। र मीन राशि भएका व्यक्तिहरूका लागि भने यो समय के कस्तो छ त विचार गरौँ। सामान्य रूपमा गोचरलाई हेर्नुपर्दा माङ्गलिक योग बनाएको छ, जसले गर्दाखेरि दाम्पत्य जीवनमा केही सामान्य असर पर्न सक्नेछ र मनमुटावको स्थिति सिर्जना हुने खालको योग पनि देखिन्छ र आफूमा केही घमण्ड पलाउन सक्नेछ। सत्य बोल्ने आँट गर्दा गर्दै पनि सत्य बोल्दाखेरि विवादमा तानिने खालको योग रहेको छ भने छिटो रिसाउँदाखेरि आफ्ना आफन्तहरूले पनि विश्वास नगर्ने समय आउन सक्नेछ। र अर्को रहन गएको छ अनावश्यक विवादमा तानिँदाखेरि केही मानसिक तनावहरू पनि आउन सक्ने देखिन्छ भने रक्त विकारको समस्याहरू पनि आउन सक्नेछ। तर मीन राशि भएका जातकहरूका लागि भने निकै राम्रो समय रहेको छ। व्यापार वाणिज्यको क्षेत्रदेखि लिएर पिता पुत्रको सम्बन्ध, पिता र सन्तानको सम्बन्धलाई सुदृढ गर्ने समय रहेको छ भने रोगहरूबाट पनि मुक्त हुने समय रहेको छ। र पत्नीसँगको सम्बन्धमा नरहनुभएका अथवा चाहिँ पत्नीबाट छुटिएर बाहिर बस्नुभएका व्यक्तिहरूका लागि भने पत्नीसँग सम्बन्ध बनाउने खालको योग रहेको छ भने केन्द्रमा बसेको मङ्गलले आफ्नो दृष्टिहरू फैलाउँदै गर्दाखेरि पितासँग चाहिँ राम्रो सम्बन्ध भएर पिताले नै भाग्योदय गराइदिने खालको योग छ। पितासँग तपाईले सम्बन्ध राखेर कारोबार गर्नुभयो अथवा व्यापार व्यवसायमा लाग्नुभयो भने तपाईका लागि एकदमै राम्रो हुने देखिन्छ। भाग्यस्थान र द्वितीय स्थानको मालिक भएर ऊ चाहिँ केन्द्रमा बसेको छ र केन्द्रमा बसेको हुनाले पनि उसले चाहिँ धन चाहिँ आफैले मेहनत गर्न अथवा चाहिँ ऊर्जा प्राप्त हुने खालको योग पनि देखिन्छ भने अभद्र व्यवहारको सामना गर्नु पर्दाखेरि पनि आफू चाहिँ स्ट्रङ भइयो भने समाजमा प्रतिष्ठा चाहिँ प्राप्त गर्ने खालको योग रहन गएको छ। यसले गर्दाखेरि जग्गा जमिनको कारोबार गर्ने, सट्टापट्टाको कारोबार गर्ने अथवा जमिनसँग सम्बन्धित रहेर र ऊर्जासँग सम्बन्धित, आगो अग्निहरूसँग सम्बन्धित रहेर काम गर्ने व्यक्ति र उच्च पदस्थ व्यक्ति, मुद्दा मामिलाको क्षेत्रमा वकिल जजहरू हुनुहुन्छ अथवा चाहिँ सेना पुलिसको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने एकदमै फाइदाजनक समय रहेको छ। पदोन्नतिको समय रहेको छ। अरूले गरेको कामको जस पनि आफूलाई प्राप्त हुने खालको योग रहेको छ। त्यसैले एकदमै राम्रो समय आइरहेको छ। तर तपाईहरूका केही नराम्रा पक्षहरूलाई नाश गर्नका लागि गुणदान गर्नुभयो र भगवान गणेशको सहस्त्रनाम अथवा चाहिँ 108 नामहरूलाई जप गर्नुभयो अथवा मङ्गलबारको दिन गणेशको व्रत राख्नुभयो भने पनि तपाईहरूलाई एकदमै राम्रो हुन्छ। अनायासै धन प्राप्त हुने, चिट्ठा लटरीहरू इत्यादिहरू परेर तपाई खुसी हुने, घर परिवारसँगको मेलन हुने समय पनि रहेको छ। सामान्य रूपमा मङ्गलले आफ्नो राशी परिवर्तन गरेको हेर्दाखेरि सामान्य रूपमा सेना पुलिस र उच्च पदस्थ व्यक्तिहरूका लागि फाइदा हुने भएको हुनाले सामान्य सीमा विवादहरूलाई पनि सामना गर्नुपर्ने भए तापनि सीमा विवादमा चाहिँ सफलता प्राप्त हुने खालको योग पनि गराउने देखिन्छ। र यो काल पुरुषको कुण्डली हेर्दाखेरि हामीले केही चाहिँ गर्व गर्न लायक सफलता प्राप्त हुने योग पनि रहेको छ। र यो समय भनेको केही राम्रो र केही राम्रा चिजहरू प्राप्त गर्ने, केही गुमाएर मानव गुमाएर मुरी प्राप्त गर्ने समय पनि रहेको छ।